खबर खाबर?
ठिकै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि यो नातिको कतिको याद आउँछ?
याद आउँदैन, किन आउँदैन? नातिले पो याद गर्दैन त।
आम्मामा, कति सम्झेको छु मेरो हजुरआमालाई, म जहिले सम्झिराखेको हुन्छु।
सम्झेका।
जसलाई फोन गरे नि हजुरआमालाई सोध्छु पहिला, माइजूलाई, ए काली माइजू मेरो हजुरआमालाई कस्तो छ भनेर सोध्छु पहिला, माया गर्छु नि।
ए, सोध्ने मान्छे मेरो मलाई फोन गर्छन् त।
होइन नि, अब कतिखेर नातिको नि त व्यस्तता देख्नुभएकै छ होइन, तर सम्झेको हुन्छु।
हजुरआमा जान्दिनँ।
हजुरआमा जान्नुहुन्न। अनि हजुरआमाहरू सब ठिक छ त्यसो भने?
ठिकै ठिक छ एकदम।
सबै छोरा छोरी नाति नातिनीलाई सबैलाई पनि ठिक छ, तपाईँलाई पनि ठिक छ नि?
आज चाहिँ म ठिक छ, आज चाहिँ म ठिकै छु, भोलि के हुन्छ कसो थाहा छैन।
अब भोलि त के थाहा हो, हामी कतिखेर के हुन्छ कसैलाई थाहा छैन नि त।
छैन, भरेको कुरो थाहा छैन।
अन्त नि ल हजुरआमा खुसी लाग्यो आज धेरै दिनमा भेट भयो होइन, तपाईँ नि खुसी नै हुनुहुन्छ नि?
जान्ने छौ त तिमीहरू। खुसी छु, खुसी।
ल नाति बुढामाको भेट भयो।
सखा सन्तान सब परिवारदेखि खुसी छु म।
सानो जन्मेको दिनदेखि हुर्काएर 6-7 वर्षको टिग्रे बनाएर मलाई गरी खाने बनाउनु भएको हजुरआमाले। उठ्दै उठ्दै गोठालो पनि पठाउनुहुन्थ्यो, घरिघरि घर पनि लिपलिप भन्नुहुन्थ्यो।